अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 67 अर्बले घटाए। 18 खर्ब 60 अर्बको बजेटलाई उनले 16 खर्ब 92 अर्बमा झारे। त्यति बेलाका अर्थमन्त्री वर्षमान पुनले बनाएको बजेटमा स्रोतको सुनिश्चितता नै नभएको धेरै कार्यक्रम राखिएको भन्दै बजेट घटाउनु पर्ने तर्क गरे। तर यसअघि लगातार दुई आर्थिक वर्षको बीचमै बजेट घटाइएको वास्तविकता उनले स्वीकारेनन्। हामी कहाँ स्रोतको अत्यन्त कमी छ। प्रत्यक्ष कर हुन् कि अप्रत्यक्ष, राजस्वको दर सबै उच्च भइसक्दा बढाउने ठाउँ छैन। बढाइहाले पनि तिनले महँगी र मुद्रास्फीति बढाउनेछन्। करको चोरी, चुहावट, न्यून बजेटीकरण, तस्करी र भ्रष्टाचार लगायतका समस्या बढाउनेछन्। यसले कर संकलन बढ्नुको सट्टा घट्न पनि सक्छ। करको दर होइन, दायरा फरक पार्ने थोरै ठाउँ अझै केही हुन सक्छन्। तर दायरा धेरै बढाउँदा पनि राजस्व संकलन खर्च मात्र बढ्ने, तर खुद राजस्व बचत निकै कम हुने अवस्था आउन सक्छ। आन्तरिक ऋण ब्याजसहित फिर्ता गर्नुपर्ने स्रोत हो, कर जस्तो खुद प्राप्ति होइन। बजारबाट उठाउने आन्तरिक ऋणले आर्थिक क्रियाकलाप चलायमान पार्ने निजी क्षेत्रका बैंक, वित्तीय संस्थाको ऋणको स्रोत नै सीमित गरिदिन्छ, जसले आर्थिक विकासलाई अवरुद्ध पार्छ। यसैले सिद्धान्त अनुसार आन्तरिकतर्फ कर र ऋण दुवै बढाउने ठाउँ छैन। अर्कोतिर विदेशी स्रोत अब बढेर जानुको सट्टा घट्दै जाने विश्व परिस्थिति बनेको छ। त्यसै पनि चालु खर्चको ठूलो हिस्सा बाह्य र आन्तरिक ऋणको सावा ब्याज भुक्तानीमै खर्च गरिरहनु परेको छ। थप ऋण लिँदा त्यो दायित्व अर्थात् साधारण खर्च अरू बढ्नेछ। अमेरिकामा ट्रम्पको उदयपछि ती ऋण पनि अब घट्दै जाने विश्लेषण गर्न सकिन्छ। यसरी राजस्वबाट साधारण खर्च जेनतेन पुगेर अलिकति मात्र पुँजीगत खर्चको लागि बच्ने हुँदा विकास खर्चको लागि हामी लगभग विदेशी स्रोतमा निर्भर थियौं र छौं। आय बढाएर बजेट घाटा पूर्ति गर्न कठिन भएको अहिलेको अवस्थामा व्यय घटाउनुको विकल्प छैन। मितव्ययी अभियानको नाममा मसलन्दको प्रयोग र विदेश भ्रमण कम गर्ने, तारे होटलमा कार्यक्रम नगर्ने भन्ने जस्ता कार्यान्वयन नै नहुने उपाय पनि काम नलाग्ने भइसकेको छ। साधारण खर्च प्रभावकारी रूपमा घटाएर ठूलो खर्च कम गर्ने तर देश, जनता र अर्थतन्त्रलाई केही खराब नगर्ने उपाय अपनाउन सकिन्छ, तर नेतृत्वको लागि जोखिमपूर्ण त्यस्तो बाटो लिन सक्ने क्षमता देखिँदैन। खर्च कटौती गर्न सकिने अर्को क्षेत्र हो सामाजिक सुरक्षाको व्यवस्थापन। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएदेखि दोहोरो तेहोरो र फर्जी भुक्तानीको समस्या बिस्तारै सल्टिँदै गएका छन्। आगामी दिनमा प्रहरी, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, मर्मत सम्भार र सेवा प्रवाहमा अहिलेको भन्दा धेरै गुणा बढी बजेट आवश्यकता पर्नेछ। जनसंख्यासँगै अपराध वृद्धि, अपराधको प्रकारमा विविधता र शान्ति सुरक्षामा चुनौती थपिएसँगै ठूलो मात्रामा जनशक्ति र उपकरण थप्नुपर्नेछ। स्वास्थ्य सेवातर्फ बजेटको आवश्यकता असीमित छन्। शिक्षातर्फ माध्यमिक तहसम्मको स्कुल शिक्षा पुरै निशुल्क गर्न र शिक्षाको गुणस्तरमा वृद्धि गर्न ठूलो धनराशि थप्नुपर्नेछ। यसरी आज मात्र होइन, भोलि थप हुने चुनौतीको लागि अझै पनि ठूल्ठूला साधारण खर्च कटौतीका बोल्ड निर्णय राजनीतिक नेतृत्वले नगर्ने हो भने आउने पुस्ताले ठूलो संकट भोग्नुपर्ने निश्चित छ।